लायन्सद्वारा आफ्नो वार्षिक कार्ययोजना अनुसार वर्ष 2025-26 को दोस्रो कार्यक्रम अन्तर्गत आज सरसफाई एवं पिउने पानी वितरण कार्यक्रम सम्पन्न गरिएको छ। सैनामैना नगरपालिका वडा नम्बर 1 परुवा स्थित यस क्षेत्रको धार्मिक आस्थाको धरोहर श्री परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा सरसफाई एवं पिउने पानी वितरण कार्यक्रम सम्पन्न गरिएको हो। क्लबका अध्यक्ष लायन सौगात भट्टराईको अध्यक्षतामा आयोजित उक्त कार्यक्रममा लायन्स क्लब इन्टरनेसनल 325 पीका डिस्ट्रिक्ट गभर्नर PMJF lion Balaram भट्टराईको प्रमुख आतिथ्यता, फर्स्ट लेडी लायन कल्पना भट्टराई, बोलबम धामका संरक्षक एवं धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमको विशिष्ट आतिथ्यता, मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष दुलबहादुर थारू, बोलबम धामका सल्लाहकार पूजा अनुष्ठान उपसमिति संयोजक श्री प्रेम वाग्ले, कार्यक्रम सचिव हरिप्रसाद गौतम, district chief lion Tilap KC, district 325 P area 4 का chief lion Parbina Ghimire, region 10 region chairperson lion Sushila Pant, charter president lion Hari Pokharel, पूर्व अध्यक्ष लायन राधा सिंहजाली, क्लबका प्रथम उपाध्यक्ष लायन लक्ष्मी श्रेष्ठ, द्वितीय उपाध्यक्ष लायन खम बहादुर खत्री, कोषाध्यक्ष लायन बबिता खड्का, सदस्यद्वय सरला अधिकारी र बबिता रेश्मी एवं मन्दिर व्यवस्थापन समितिका सदस्यहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको हो। प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर बालाराम भट्टराईले आफ्नो मन्तव्यको क्रममा लायन्स क्लबले यस्ता धार्मिक स्थलहरूको संरक्षण र सम्वर्धनमा पनि सेवा र सहयोग पुर्याउँदै आइरहेको र आगामी दिनमा पनि क्लबले यस्ता कार्यलाई निरन्तरता प्रदान गर्ने कुरा व्यक्त गर्नुभयो। विशिष्ट अतिथि धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमले मन्तव्य क्लबको यस प्रकारको मानवीय कार्यको प्रशंसा गर्दै लायन्स क्लबको प्रगतिको शुभकामना व्यक्त गर्नुभयो। क्लबका अध्यक्ष सौगात भट्टराईले धन्यवाद मन्तव्य राख्दै क्लबको नाम नै लायन्स क्लब अफ सैनामैना बोलबम यही मन्दिरबाट राख्ने संयोग मिलेकोले विगतका वर्षहरूमा पनि यस्ता कार्य गरिएको र यस वर्ष पनि धाममा सहयोग गर्न पाउँदा खुसी लागेको बताउँदै मन्दिर दर्शन गर्न आउने श्रद्धालुहरूलाई पानी वितरण कार्यक्रम राखिएको र आगामी दिनमा पनि सेवा र सहयोग गर्ने कुरा राख्नुभयो। कार्यक्रमको संयोजकत्व एवं सञ्चालन क्लबका सचिव लायन सुनिता अधिकारीले गर्नुभएको थियो भने स्वागत मन्तव्य प्रथम उपाध्यक्ष लक्ष्मी श्रेष्ठले राख्नुभएको थियो। कार्यक्रम मन्दिर परिसरमा सम्पन्न भएको हो।